नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। निजामती विधायकमा कुलिङ अफ पिरियडको प्रावधानमा छेडखानी गरिएको भनेर सर्वत्र आलोचना र चर्चा भइरहेको छ। हालै मात्र यस विषयमा निष्पक्ष छानबिन गर्नका लागि भनेर नेपाली कङ्ग्रेसका सांसदको संयोजकत्वमा समिति पनि बनेको छ। तर यो घटनाले धेरै प्रश्नहरू हाम्रो सामु उब्जाइदिएको छ। के हाम्रा सांसदहरू आफ्ना जनताप्रति, मतदाताप्रति उत्तरदायी हुँदैनन्? उनीहरू समितिमा जे आयो त्यही नपढिकन नहेरिकन हस्ताक्षर गरेर बुझाउँछन् भन्ने प्रश्न एकातिर छ भने किन समिति आफ्नो निर्णय गर्नका लागि उसले आफ्नो अधिकार प्रयोग गरेन? के समितिमाथि पनि शीर्षस्थ राजनीतिक नेतृत्वको दबाब थियो? कुलिङ अफ पिरियडको प्रावधानको विषय मात्रै होइन यो। जनताको प्रतिनिधित्व गर्दै संसदमा पुगेका हाम्रा सांसदहरूले कसरी जनताका मुद्दामा छेडखानी गर्छन् भनेर पनि यो घटनाले गलत नजिर स्थापित गरिदिएको छ। आज हामी यही कुलिङ अफ पिरियड के हो, यसमा प्रावधान किन राखिनु पर्थ्यो अथवा यसलाई कसरी प्रयोग गर्न सकिन्छ, के कर्मचारीहरूले दशकौंसम्म राष्ट्रको सेवा गरिसकेपछि पनि फेरि कुनै पदमा आसीन हुनुपर्छ भन्ने यसले कस्ता प्रश्नहरू उब्जाइदिन्छन्, यिनै विषयमा कुराकानी गर्नेछौँ। र यो विस्तृत कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ पूर्व सचिव द्वारिकानाथ ढुंगेल। सर, स्वागत छ, नमस्कार।
धन्यवाद समाजी, कस्तो देख्दै हुनुहुन्छ?
आराम हुनुहुन्छ? एकदमै ठिक देखिरहेको छु मैले चाहिँ।
धन्यवाद।
अब मेरो सिधा प्रश्न नि, यो 30-40 वर्ष लगातार काम गरेर एउटा निजामती कर्मचारी रिटायर्ड हुन्छ, त्यसपछि पनि फेरि हामीलाई लाभको पद चाहियो भनेर हुल बाँधेर आन्दोलनै गरेको जस्तो र सरकारलाई धम्काएको हामीले देख्यौँ हालै मात्र।
ठिक छ।
यो घटनालाई तपाईँले एउटा पूर्व निजामती कर्मचारीको रूपमा कसरी हेर्नु भएको छ?
मैले त निजामती सेवाको लागि कलङ्क भन्छु।
हिजो पनि यस्तै हुन्थ्यो अथवा आजका कर्मचारीहरू यो अवस्थामा पुगेका हुन्?
यो सायद यस्तो घटना मुलुकको निजामती प्रशासनको क्षेत्रमा खास गरिकन यो कुलिङ अफ पिरियड जस्तो विषयको लागि पहिलो घटना हो। र मेरो शब्दमा मुख्य सचिव, संसदको महासचिवले र अरू सचिवहरूले, महासचिवले मुख लुकाएर जानु, लर्को लगाएर प्रधानमन्त्री कहाँ, त्यसपछि मैले मेरो शब्दमा समानान्तर प्रधानमन्त्री शेरबहादुर देउवाजी कहाँ जानु, सभामुख कहाँ जानु र त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष कहाँ जानु, निजामती सेवाको इतिहासमा 13 सालमा नेपालको वर्तमान निजामती सेवाको सुरुवात श्रद्धेय टङ्कप्रसाद आचार्य, कुलशेखर शर्माहरूले जुन बसाल्नु भएको थियो 13 सालमा, त्यो र त्यसको त्यो आज त्यसरी सुरु भएको उहाँहरूले जुन एउटा आदर्शको साथमा मुलुकको निजामती सेवाको जग बसाल्नु भएको थियो, आधुनिक निजामती सेवाको जग, त्यो जगमा मेरो विचारमा यो पहिलोचोटि धब्बा लागेकै हो।
कुलिङ अफ पिरियड हामीलाई किन चाहिन्छ, कर्मचारीहरूको त्यो कदम किन कलङ्क हो भनेर यहाँले भन्नुभयो, सर्वसाधारणले बुझ्ने गरी सरल भाषामा बुझाइदिनुहोस् न।
धन्यवाद। पहिलो कुरा, निजामती सेवाको माथिल्लो निजामती सेवा आफै एक प्रकारले राज्य सञ्चालनको महत्त्वपूर्ण अङ्ग हो। त्यसमा विभिन्न किसिमका निर्णयहरूमा कर्मचारीहरू संलग्न हुन्छन्। त्यसमा राष्ट्रका सुरक्षाका विषय हुन्छन्, संवेदनशील विषयहरू हुन्छन्, ठुल्ठुला आर्थिक कारोबारका सम्बन्धी हुन्छ र त्यस्तो स्थितिमा जुन किसिमका निर्णयहरू हुन्छन् ती निर्णयहरूले बाहिर निस्किसकेपछि पनि ती निर्णयहरूले देशका विविध क्षेत्रमा प्रभाव पार्ने हुनाले जसले निर्णय गर्नेमा संलग्न हुन्छ ती व्यक्तिहरू निस्किसकेपछि त्यो उनीहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् र उनीहरूले एक प्रकारले निर्णय गर्दाखेरि इन्टिग्रिटी राखेर गरिएको हुन्छ, इम्पार्सियालिटी हुन्छ भन्ने दृष्टिकोणबाट बेसिकली के को लागि integrity, impartiality and gaining public trust. हामी जुन सिंहदरबारभित्र, नेपालको सिंहदरबारभित्र अथवा बेलायतको व्हाइट हलभित्र बसेर जुन निर्णयहरू गरिएको हुन्छ, सरकारप्रतिको विश्वासलाई जनताले केमा लिन्छ भने कि सरकार हाम्रो लागि हो, हाम्रो हितको लागि काम गर्छ र त्यहाँ बसेका मानिसहरू बाहिर आइसकेपछि आफ्नो हितको लागि प्रयोग गर्दैनन् भन्ने दृष्टिकोणबाट त्यो कुलिङ अफ पिरियडको सिद्धान्त स्थापित भएको हो। त्यसमा बेसिकली के हो भने त्यो जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ नि, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हुन्छ, यदि सरकारी क्षेत्र निकायमा बसेर एउटा कुर्सीबाट अर्को कुर्सीमा पस्न जाने बित्तिकै त्यहाँ के हुन्छ, आफूले पहिले गरेका कसैलाई फेभर गरेको हुनसक्छ, कसैलाई अब राष्ट्रका संवेदनशील विषयहरू हुन सक्छन्, गोप्य कुराहरू हुन्छन्, तिनीहरू बाहिर आउन दिनु हुँदैन भन्ने दृष्टिकोणबाट। र अर्को कुरो के हुन्छ भने निर्णय गर्दाखेरि निजी क्षेत्र वा गैर सरकारी क्षेत्रले प्रभाव पार्न नसकोस् भन्ने दृष्टिकोणबाट राज्यको पदमा उच्च तहमा बसेका पदाधिकारी, विशेष गरिकन सबै, तर राज्यका उच्च तहमा बसेका पदाधिकारीहरू केही वर्ष उनीहरू चाहिँ नि निजी क्षेत्र वा अन्य क्षेत्रमा नजाउन् भन्ने दृष्टिकोणबाट त्यो सेवाको इन्टिग्रिटीको शब्द मलाई आएन नेपालीमा, त्यो इन्टिग्रिटी र पब्लिक ट्रस्टलाई लुज नगर्ने दृष्टिकोणबाट कुलिङ अफ पिरियडको व्यवस्था भएको गरिन्छ। अब नेपालमा थियो कि थिएन त? यो पहिलोचोटि हो तपाईँको प्रश्नमा, यो नेपालमा पहिलोचोटि होइन। होइन। यी मित्रहरूले के बिर्से, जेसुकै भने पनि 2019 सालको नेपालको संविधानमा संविधानको धारा 77 को उपधारा 2 मा खास गरिकन लोकसेवा आयोगका सदस्यहरूको लागि त्यसमा के भनिएको थियो त्यो बेला भने एक तिहाई, कम्तीमा एक तिहाई सदस्यहरू नियुक्तिभन्दा ठिक 5 वर्ष अगाडि सरकारी जागिरमा हुनु हुँदैन थियो भन्ने थियो। आज त्यो 19 सालमा थियो र हाम्रा अग्रजहरू आज नेपालको साँच्ची भन्नुहुन्छ भने नेपालको निजामती प्रशासनको स्वर्णयुग भनेको 2010 र 2020 को दशकमा हो। त्यो बेलाका अग्रजहरू बौद्धिक क्षेत्रको दृष्टिकोणले, कार्यक्षमताको दृष्टिकोणले, दक्षताको दृष्टिकोणले, राजनीतिक नेतृत्वहरूसँग आँखा जुधाएर आँखा राष्ट्रको हितको लागि बोल्न सक्ने प्रशासकहरू थिए। तिनीहरू खोइ त, उनीहरूले यस्ता कुराहरूमा सरकारी सेवालाई मात्रै मानेन नि त। उनीहरू
यति धेरै स्खलित किन भयो होला यो क्षेत्र?
यो क्षेत्र बिग्रिँदै गएको। अब यो तपाईँले भन्नुभयो, मैले आफ्नो किताबको प्रचार गरे होइन कि, मेरो किताब छिटै नै निजामती सेवामा कोत पर्व भन्ने किताब आउँदैछ। त्यो निजामती सेवाको कोत पर्वको किताबमा नेपालको निजामती सेवाको स्वर्णयुग र निजामती सेवा कसरी क्षयीकरण हुन थाल्यो भन्ने कुराको सचित्र मेरो ब्लो बाई ब्लो एकाउन्ट छ।
आज हामीलाई चाहिँ अलिकति जिस्टमा बताइदिनुहोस् न त, क्षयीकरणको मुख्य कारण के हो?
यो क्षयीकरणको खास गरिकन यहाँ म आलोचना गरेको नठानिदिनु होला, कृपया दर्शकवृन्द। 2000 यो सुरुवात एक प्रकारले पञ्चायतको अन्त्य अन्त्यतिर नै राजनीतिले चलाउन थालेपछि क्षयीकरण सुरु भएको थियो। पञ्चायतकै बेला राजनीतिकहरूसँग कर्मचारीलाई चलाउन जुन थाले उनीहरूले र हामीले जे भने पनि हुन्छ भन्ने दृष्टिकोणले कर्मचारीहरू, वरिष्ठ कर्मचारीहरूलाई चलाउन थालेपछि सुरु भएको हो है। त्यसमा अलिकति अब किताबहरू पनि आएका छन्। यो जनमत सङ्ग्रहको समयमा जुन किसिमबाट कर्मचारीहरू प्रयोग गरिए, वरिष्ठ तहका कर्मचारीहरू विभिन्न कामको लागि प्रयोग गरे, त्यहाँबाट सुरु भएको देखिन्छ। तर बहुदल आइसकेपछि क्षयीकरणको प्रक्रिया विस्तृत रूपमा बढेर गएको देखिन्छ।
यो राजनीतिकरण नै हो, राजनीतिक प्रभाव नै हो।
राजनीति त्यसमा खास गरी के भयो भने त्यसमा मेरो विचारमा बहुदल ल्याउनको लागि कर्मचारीहरूले पनि साथ दिएका थिए र यही बबर महल नजिकै कर्मचारीहरूले पनि कालो पट्टी लगाएर उनीहरूले हडतालमा बसेका हुन्।
त्यसको लाभ खोजे उनीहरूले पछि,
अनि लाभ खोजेको भन्दा पनि उनीहरूले त्यो गरेकै हुन्। वास्तविक रिटर्न त्यहीमा आउँदैछु त्यो गरिसकेपछि के भयो भने त्यो बेला एक प्रकारले तत्कालीन निजामती सेवा ऐन र नियमअनुसार त्यो गर्न मिल्दैन थियो, हाम्रो आचार संहिताले मिल्दैन थियो।
होइन पछि रिटर्न त खोजे होला नि त अरू।
तर पनि के भयो भने अब परिवर्तनको लागि अब त्यसपछि के भयो,
क्रान्तिमा त सबै जायज हुन्छ भनिन्छ।
क्रान्तिमा सबै होपिएपछि हामी पनि हौँ भन्ने भयो। अनि अर्को समस्या राजनीतिक नेतृत्वले पनि त्यहाँनिर बुझिदिएन कि मुलुक बहुदलीय व्यवस्था संसदीय व्यवस्थामा गइरहेछ भन्ने नबुझिकन त्यो कर्मचारी समूह एमालेकरण भयो भन्ने किसिमबाट बहुदलको पछि आएको सरकारले अनि काङ्ग्रेस प्रजातान्त्रिक समूह भनेर फेरि अर्को दर्ता गराइदियो। त्यसले कर्मचारीहरू विभक्त सुरु हुन थाले राजनीतिक रूपमा। त्यसपछि के भइदियो भने यो प्रथम निर्वाचित सरकार भयो नि गिरिजाप्रसाद कोइरालाजीको, त्यो बेलामा फेरि यो एमालेसँग सम्बन्धित कर्मचारीले 45-46 दिनसम्म हडताल गरेर ठप्पै पारिदिएपछि त्यहाँनिर त्यहाँ अर्को गल्ती भएको छ। भर्खर शासन व्यवस्था परिवर्तन भएको छ गिरिजाप्रसाद कोइरालाको पहिलो 47-48 सालको, त्यसपछि सिंहदरबार ठ्याप्पै बन्द भएको छ, त्यसको किताबैहरू अहिले प्रशस्त पाइन्छ।
तपाईँले प्रथम निर्वाचित गिरिजा भन्नुभयो कि गिरिजा प्रसाद कोइराला 47 पछिको?
अनि त्यो बेला कर्मचारीहरू कारबाहीमा परे। हेर्नुहोस् है, कारबाहीमा परिसकेपछि अब प्रशासन सुधार आयोग, यो नयाँ व्यवस्था अनुसार प्रशासन सुधार आयोग भनेर 2048 साल गठन भयो। त्यो आयोगले बन्यो, गुड इन्टेन्सनमा बनाएको थियो, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीले नै नेतृत्व गरेको थियो। र त्यसमा त्यस मुलुक मात्रै होइन कि यो क्षेत्रमै इज्जत गरिएका प्रशासकहरू त्यसका सदस्य थिए, निजी क्षेत्र पनि थियो। फर्चुनेटली अर अनफर्चुनेटली म त्यसको सदस्य सचिव भएर मैले काम गर्ने मौका पाएँ। र त्यसले गुड इन्टेन्सनले विदेशीहरूलाई लगाएको भए लाखौँ डलर खर्च गरेर तयार गर्नुपर्ने प्रतिवेदन हामीले 6 महिनामा हामीले के भन्छ नि एउटा मिसन लिएर त्यो काम गऱ्यौँ। कुलशेखरजीहरू, प्रद्युम्नलाल राजभण्डारी, नरकान्त अधिकारी जस्ता व्यक्तिहरू हुनुहुन्थ्यो। पदेन अध्यक्षमा लोकसेवा आयोगका गणेशराज सिंह हुनुहुन्थ्यो, हामीहरू सब थियौँ। अनि फेरि त्यसलाई कार्यान्वयन गर्ने भनेर सरकारले निर्णय गर्यो। त्यसको कार्यान्वयनको लागि भनेर प्रधानमन्त्रीकै कार्यालयमा गिरिजाप्रसाद कोइराला नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले आफ्नै कार्यालयमा प्रशासन सुधार अनुगमन समिति गठन गर्नुभयो। त्यहाँ पनि मैले काम गर्ने मौका पाएँ। त्यो काम गर्दै थियो, अचानक I would call it, त्यहाँनिर के भयो भने त्यो बेलाका मन्त्रीज्यूहरूलाई के लाग्यो भने त्यो तत्कालीन अवस्थाका कर्मचारी सबै डेडवुड, सबै पुराना, काम नलाग्ने भनेर 49 साल कार्तिक 21 गते उहाँले एकै झम्कामा त्यो झन्डै 3247 कर्मचारीलाई सिधाइदिनु भयो। त्यहाँबाट यस्तो स्थिति भयो कि त्योबाट पदलाई के गर्यो भने को हाम्रो पार्टीसँग को सम्बन्धित छ भन्ने दृष्टिकोणबाट नियुक्त हुन थालियो। हेर्नुहोस् है, त्यो दिनको घटना मेरो आँखामा अहिले पनि नाचिरहेछ। कसरी त्यो एकातिर हामी प्रशासन सुधारको काम गरिरहेछौँ स्टाफ कलेजमा, अर्कोतिर बालुवाटारमा सिध्याइदिएछ, म्यासेकर गरेछ गिरिजाप्रसाद कोइराला, जबकि उहाँकै
कसको पालोमा भएको यो चाहिँ? गिरिजाप्रसाद कोइराला उहाँले नै समिति बनाइरहनु भएको छ।
अध्यक्ष, उहाँकै कार्यालयमा उहाँले विश्वास गरेका व्यक्तिलाई अनुगमन समिति बनाउनु भएको छ, त्यसले काम गरिरहेछ सिस्टमेटिक रूपमा। अल अफ सडन त्यसपछि त कुलशेखरजी गट सक्ड, उहाँले इमिडिएटली राजीनामा गर्नुभयो। हामीहरू त्यहाँ अचम्म भयौँ।
ती कर्मचारीहरूको हकमा कसरी के भएपछि फेरि 3000 प्लस कर्मचारीको के गरियो?
कुन चाहिँ नि अनि 3000मा तिनीहरू अब 30 त्यस के गर्यो भने अचानक उहाँहरूले के गरिदिनु भयो, एकै दिनमा यो सब कुरा यो मेरो किताबमा ब्लो बाई ब्लो एकाउन्ट दिएको छु मैले है। जे होस्, अब त्यसपछि त्यसमध्ये 20 वर्ष लगाएर 247 गति कर्मचारी खोसिए है। त्यसमा पहिले पनि त्यो आन्दोलनमा परेकाहरूलाई कारवाही भएको थियो। त्यो भएपछि अदालतमा गए, अदालतमा गएर जितेर आए। अनि अब एक प्रकारले त्यो बेला के भयो,
कित्ता काट भयो, अब कित्ता काट भयो नि त होइन?
कित्ता काट त सुरु भयो है, को अनि एमालेको सरकार आएपछि उसले पनि त्यही बाटो लियो। त हुँदा हुँदा कर्मचारी त भरे त कस्ता भयो भने तपाईँको सचिव होइन, म जस्तो नागरिकको सचिव होइन, एमालेको सचिव हो कि कङ्ग्रेसको सचिव हो कि पछि राष्ट्रिय प्रजातन्त्र पार्टीको सचिव हो कि त्यसपछि गएर अनि मधेसी पार्टीहरू सरकारमा हुँदा उनका भए कि हुँदा हुँदा कतिसम्म भयो भने मन्त्रीहरू जो छ त्यसले आफ्नो पार्टनरसँग खोज्दा यसरी जुन किसिमको हुँदै गयो र हुँदा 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 आज त अहिले त के भयो भने मैले पद म छोडेको भोलिपल्ट पद चाहिन्छ भने पद नदिने हो भने धम्की दिन्छु, हामी राजीनामा गर्छु, धम्की दिन जान्छु भनेर मुख लुकाएर गएर पदै चाहियो लर्को लगाउन जानु
आफू अनुकूलका सचिव चाहियो। सरकार पनि त लड्याकलुरुक पर्यो नि त। फेरि सरकारले किन प्रश्न गर्न सकेन तिमीहरूले राजीनामा दिन्छौ भने राजीनामा देऊ, हामी पुनः।
सर। अब यहाँ हेर्नु, अरू त होइन, उहाँहरूलाई पनि के थाहा छ भने उहाँहरूका काण्ड त तपाईँहरूले नै उठाइरहनु भएको छ नि, विभिन्न काण्डहरू उठाइरहनु भएको छ। त्यो काण्डहरू त कोही मान्छे इन्डिपेन्डेन्ट खालको मान्छे, अलिक एसर्टिभ खालको मान्छे परिदियो, जनरल चन्द्रबहादुर थापा जसलाई बीपी कोइरालाले त्यो बेला काठमाडौँको पुलिसको कर्नल हुँदाखेरि थरहरी हुन्थ्यो काठमाडौँ, उहाँलाई नै बीपी कोइरालाको सरकारले पछि सचिव बनाउँदा त्यो बेला भनिएको छ यहाँ तपाईँलाई यसरी कारवाही गर्नेलाई किन सचिव बनाउनु भन्दा ऊ त कर्मचारी थियो। जस्तो सर गिरिजाशङ्कर वाजपेयी हिन्दुस्तानमा नेहरूजी, ऊ सर गिरिजा प्रसाद शङ्कर वाजपेयी ब्रिटिस कोलोनियल टाइमको सिनियर अफिसर हो, उसलाई पछि नेहरूजीले ल्याएर सेक्रेटरी जनरल बनाउँदा त्यहाँ पनि प्रश्न उठ्यो, होइन हो, what is it? He was the senior officer during the British colonial period and you have also appointed him as the senior officer. How come?
Nelson मण्डेलाकै त्यस्तै छ नि होइन, आफूलाई नै कारागास तोकेको काराबार होइन, जेलरको कथा छ नि त।
है त्यसपछि हो उसको है त्यो जेलरको कथा छ नि त। अनि त्यसपछि नेल्सन त्यो नेहरूजीले के भन्नु, उसले आफ्नो काम गरेको हो, जबसम्म ऊ काम गर्छ त्यो बेलासम्म ऊ देशको हुन्छ। त्यस्तै जनरल चन्द्रबहादुर थापालाई सचिव बनाएर ल्याउँदाखेरि बीपी कोइरालालाई सोधिएको, तर बीपी कोइरालाले भन्नुभयो देशको लागि हो भनेर। भोलि त्यही व्यक्ति प्रमुख सचिव, त्यही व्यक्ति पछि बीपी कोइरालाको सरकारमा उहाँलाई अडिटर जनरल बनाउँदा पछि राजा महेन्द्र पनि थर्कमान हुन्थे प्रधानमन्त्रीको चोट।
भनेपछि राजनीतिक नेतृत्वले खुट्टा कमाएपछि नै यता बिग्रिँदै जाँदो रहेछ होइन,
अनि अब होइन, खुट्टा कमाएको होइन, स्वार्थ हो। किन स्वार्थ हो भने काण्ड काण्डै काण्ड छ, अनि त्यो काण्डलाई लुकाउनको लागि आफ्नो मान्छेलाई नपठाए त यो के भयो, दुइटैको मिल्यो।
स्वार्थ कर्मचारीहरूको प्रयोग भइरहेछ,
मलाई पनि जागिर चाहियो, छोड्ने बित्तिकै मलाई जागिर चाहियो, उसलाई पनि के चाहियो भने मैले अनुकूल चलाउन पाएँ।
आफू अनुकूल चलाउने मान्छे चाहियो,
Here lies the problem. यस्तो स्थितिको निजामती सेवाले आज निजामती सेवाबाट तपाईँले र मैले, म एउटा नागरिकले के आशा गर्ने हो भने म कार्यालयमा जाँदा सहीले सुविधा पाउँछु, पाउनुपर्छ होइन त? मेरो सरकार हो, अपेक्षा हो र म प्रति समान व्यवहार गर्छ भन्ने अपेक्षा त हो।
अपेक्षा त्यो छ।
आज यस्तो पनि हुन्छ र त्यसमा पनि हाँस उठ्दो कुरो त दुनियाँमा जग हँसाउने काम यो देशमा हुँदो रहेछ भन्ने कुरा यसपालिको यो समितिको जुन काण्ड भयो नि, यो निजामती समाजी 2013 सालमा टङ्कप्रसाद आचार्य, कुलशेखर शर्मा, कुलनाथ लोहनी, रामचन्द्र मल्होत्रा जस्ता व्यक्तिहरू, सेक्रेटरीहरूले निजामती सेवा ऐन 2013 निर्माण गरेर राजा महेन्द्रको साथ छ है। त्यसमा यतिसम्म थियो कि एउटा चिठी छ, तपाईँहरूले मेरो किताबमा देख्नुहुन्छ, राजा महेन्द्रले आफ्नो सम्पत्तिको मर्मत गर्नको लागि प्रधानमन्त्रीलाई प्रधानमन्त्रीज्यू क्याबिनेटबाट निर्णय गराइदिनुहोस् भन्ने चिठी, उहाँको हस्ताक्षरको चिठी मेरो किताबमा आउँदैछ। त्यस्तो स्थितिकोबाट प्रशासन सुरु भएको र त्यसले 13 सालमा बनेको निजामती ऐनले 49 सालसम्म चलायो। अहिले पनि भर्चुअली त्यही थियो र ठिकै छ, 49मा त बन्यो। अहिले आएर यो नयाँ सङ्घीय शासन व्यवस्था, यो सङ्घीय शासन व्यवस्था कति दिन चल्छ मलाई त थाहा छैन। मलाई त थाहा, म अहिले जुन सङ्केत देखिरहेको छु यसले धेरै दिन जाला जस्तो त मलाई लाग्दैन। त्यस्तो स्थितिमा पनि संविधानको प्रावधान अनुसार नयाँ सङ्घीय ऐन त चाहिन्थ्यो, निजामती सेवा त चलाउनु पर्थ्यो। त्यो निजामती सेवा ऐनको 1-1.5 वर्ष अल्झिएर त्यसमा यो कुलिङ अफ पिरियड राख्ने, वास्तविक रूपमा यो कुलिङ अफ पिरियड चाहिँ नि मेरो विचारमा जसले राख्न खोजेका हुन् ठिकै गरे हो। त्यसलाई न प्रधानमन्त्री जे आएको छ तपाईँहरूबाट आएको प्रधानमन्त्री ओलीजीले पनि नचाहेकै हो, शेरबहादुरजीले नचाहेकै हो र उहाँहरूले अरूले अनि फेरि अहिले पदमा बसेकाहरूले पनि नचाहेकै हो। त्यो स्थितिमा अब गएर पास भएको कुरामा यहाँ तिनजनालाई दोष लगाइरहेछन्।
ठिक छ, यहाँनिर नि यो कुलिङ अफ पिरियड निष्प्रभावी बनाउन नि सङ्गठित रूपमा चलखेल भएको हो वा समितिका सभापतिले सबै जिम्मा लिनुपर्छ भन्ने कुरा आछ। सभापति भनिरहनु भएको छ कि मैले पढिनँ, मैले त सचिवलाई जिम्मा लगाइदिए हो, त्यो लेख्ने यताउता मिलाउने काम त सचिवको भन्ने कुराहरू आइरहेछ। सांसदहरू थिए, ती सांसदहरूले पनि के हेरे भन्ने कुराहरू आइरहेको छ। यसमा मुख्य दोष कसको देख्नुहुन्छ?
हेर्नुहोस्, मलाई सोध्नुहुन्छ भने मेरा प्रतिनिधिहरू यदि प्रतिनिधि सभा र त्यसको समिति भने पनि प्रतिनिधि सभा नै हो।
हो नि,
मेरा समिति, मेरा प्रतिनिधिहरू जसले यो विषय हेर्नुपर्ने र एक अर्कालाई दोषारोपण गर्छन्, मेरो दृष्टिकोणमा यो राज्य व्यवस्था जबसम्म यसको छानबिनको हुँदैन थियो त्यो बेलासम्म राज्य व्यवस्था समितिका सभापति लगायत सम्पूर्ण सदस्यले राजीनामा गर्नुपर्थ्यो, हामीलाई स्थगित गरेर भन्नुपर्थ्यो। र एक, दुई, जसको जे भए पनि दुई भनेको जुन अहिले समिति गठन भयो नि, 7 सदस्यीय समिति गठन भयो नि, त्यो 7 समिति गठनमा बाहिर आएको अनुसार, बाहिर आएको सबै कुरा ठिक नहुन सक्छ, बाहिर आएअनुसार त पूर्व प्रधानमन्त्री शेरबहादुरजीलाई पनि इच्छा लागेको थिएन, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि मन परेको थिएन भन्ने कुरा आइसकेपछि र अहिले दुईटाको सरकार छ भने यो समितिको अध्यक्ष संयोजक को हुनुपर्थ्यो भने सरकारमा नभएकोबाट गराउनु पर्थ्यो।
संयोजक, त्यही माथि फेरि समितिको सभापतिकै पार्टीका सदस्य हुनुहुन्छ जीवन परियार, होइन?
त्यही भन्दैछु त तपाईँले भनेपछि यो 3 हप्तामा ट्या ट्या फिस हुने र मैले त के भने थाहा छ, यो जब पास, म पनि अलि लम्फु नै, लम्फु शब्द त मेरो मिलेन, म पनि नाइब रहेछु। मैले के लेखेँ भने यो पास भएछ, राम्रै भएछ, लर्को लगाएर जानेहरूले लाई त राम्रै भएछ भने भरे त
विधेयकमै छेडखानी, होइन?
विधेयकमा त छेड्किहाले रहेछ। अनि त्यसपछि मलाई बाहेक भन्ने शब्द छ नि त्यहाँ है, त्यो भएपछि के भयो थाहा छ, यदि यही विधेयक पास हुने हो भने अब शब्द अलि शब्द मिल्दैन, कार्यालय सहयोगीदेखि उपसचिवसम्मलाई मात्रै कुलिङ पिरियड हुने भयो, त्योभन्दा माथि नहुने भयो, यही हो कुरा। त्यस कारणले तपाईँको प्रश्नको जवाफमा यसको जिम्मेवारी प्रतिनिधि सभा, राज्य व्यवस्था समितिका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरू र प्रतिनिधि सभा पनि प्रतिनिधि सभामा प्रस्तुत गर्दाखेरि मन्त्रीले पनि के थियो हेर्नु पर्थ्यो। र अब अहिले आएर के दोष लगाइरहेछन् भने सचिव, कानुन मन्त्रालयको सहसचिव र सामान्य प्रशासन मन्त्रालयको सहसचिव, त्यो बाहेक शब्द त त्यसै तिनीहरूले हिम्मत गरेर छिरेन।
राजनैतिक दबाब पनि भन्न सक्छौँ नि, समितिले मात्रै त्यत्रो ठुलो हिम्मत गर्छ त?
यो होइन हिम्मतै समितिले समिति होइन, त्यो ड्राफ्ट गर्ने समिति ड्राफ्ट गर्नेले त्यो घुसाए भन्छन्, समितिले एक निस्किएर आफू पानीमाथिको ओभानो भएर तिनजनालाई दोष लगाइरहेछ। तर यदि मैले आज 26 वर्ष भएछ सिंहदरबार छोडेको, 26 वर्ष भएछ, 26 वर्ष अगाडिको सिंहदरबार छिनेको भए यस्तो हिम्मत हुँदैन, कुनै पनि कर्मचारीले हिम्मत गर्दैन। र जति पनि तपाईँलाई यो पनि म यो विषयान्तर होला माफ पाऊँ कि नेपालमा अहिले जति पनि घटना घटिरहेका छन् सिंहदरबारबाट आएका, त्यसमा कुनै पनि तपाईँहरूलाई लाग्छ कर्मचारीको दोष, you are most welcome to say that, you are free. तर मेरो विचारमा यहाँ जति पनि घटनाहरू यस्ता किसिमका घटना जे आइरहेछन् त्यसमा कर्मचारी मात्रैको हिम्मतबाट हुनै सक्दैन। त्यसमा राजनीतिक नेतृत्व र अझ मैले त भनेको छु nexus between politicians, civil servants and also the third party, that's a business community.
यो आगामी दिनमा सुदृढ हुने तपाईँले छेकछन्द देख्नु भएको छ वा अझै हामी रसातलमा पुग्छौँ?
यो अहिले जसरी अब हेरौँ समिति बनिया छ, त्यसलाई बेनिफिट अफ डाउट त दिउँ, तर ट्याँ ट्याँ फिस हुने बढी सम्भावना म देख्छु।
जसरी घटनाक्रमहरू अगाडि आइरहेछ।
अरूको
समितिका सभापतिले चाहिँ अब यो प्रतिवेदनको निष्कर्ष नआउन्जेलसम्मका लागि म समितिको बैठकमा पनि जान्न, गाडी पनि चलाउँदिनँ भन्ने खालको दिनुभएको छ नि अभिव्यक्ति, यसलाई कसरी हेर्नु भएको छ उहाँले?
ठिकै छ, त्यो नगरिदिए त राम्रै हो।
उहाँले त्यति गर्नु पर्थ्यो कि राजीनामै दिएर मार्ग प्रशस्त गर्नु पर्थ्यो?
मेरो विचारमा उहाँले म यति पनि गरिदिनु भयो भन्छु मैले, तर मेरो विचारमा त जिम्मेवारीबाट उहाँ भाग्न सक्नुहुन्न। उहाँ मात्रै होइन, समिति नै भाग्न सक्दैन।
उहाँको एउटा नजिर छ नि, उहाँले के भनिरहनु भएको छ भन्दा 2 वर्ष राखौँ भन्ने त म हो, मैले छेडखानी गर्छु र भनेर आफूलाई बचाउनका लागि उहाँले जुन अभिव्यक्ति दिनुभएको छ नि, त्यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो त होइन, त्यो त ठिकै छ नि। 2 वर्ष राखे, सुन्नु न, 2 वर्ष राखे कि 1 वर्ष राखे कि 6 महिना, त्यो एन्ड प्रडक्ट पो हुनु पर्यो त। यहाँ यत्रो झमेला भइरहेछ, कसले राख्यो भने it's not that important. What is important is if it was decided Then we could have said yes, we could have given him the credit.
अब नि यो कर्मचारीहरू सेवाबाट निस्किने बित्तिकै अर्को पदमा जानका लागि लालायित हुने क्रम देखिएको छ। लामो समय भइसक्यो, संवैधानिक नियुक्ति त तयारै हुन्छ होइन, रिटायर भएकै भोलिपल्ट राजदूत हुने कि के हुने, कसरी प्रयोग गर्नुपर्छ होला? तपाईँलाई के लाग्छ? तपाईँको अनुभव नि, तपाईँ पुस्तक लेखिरहनु भएको छ, विभिन्न कार्यक्रममा पनि म सक्रिय देख्छु होइन, अन्तर्क्रियाहरूमा गइराख्नुहुन्छ, आफ्ना कुराहरू राखिरहनुहुन्छ। यो रिटायरमेन्ट पछिको समय नि कसरी प्रयोग गर्न सकिएला?
हेर्नुहोस्,
राष्ट्रलाई then दिने हो कि आफूलाई आफ्नो परिवारलाई समय दिने हो कि? हाम्रोमा त कल्चर पनि अलिकति खराब कल्चर इस्टाब्लिस भयो जस्तो लाग्छ कि नमरुन्जेलसम्म काम गर्नुपर्छ भन्ने पनि त होइन नि, आफ्नो लागि समय दिनु पर्यो, मेरा आफ्ना हबीहरू मैले फ्लरिस गर्ने हो कि रिटायरमेन्ट पछिको समयमा, त्यो ट्रेन्ड हामीमा किन छैन?
सुन्नु न, यसलाई तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। तपाईँलाई म एउटा उदाहरण दिन्छु है। सरदार भीमबहादुर पाण्डेको किताब छ त्यस बखतको नेपाल है।
त्यस बखतको नेपाल।
केही किताबहरू छन्, क्लासिकल किताबहरू छन् कि है, त्यो पल्टाउनु मजा लाग्छ, उहाँको पनि पर्छ त्यसमा। सरकारको तानामाना, तानामाना भने त्यो बेलाको तामझाम क्या, लुगा, त्यो औपचारिक लुगा हुन्छ नि, सरकारी तामझाम भनेको आर्यघाटमा बुझाउने हो। एक, दुई, if I am not mistaken, 2008 साल, त्यो मेरो किताबको एनेक्समा छ, मैले बिर्सेँ अहिले। पहिलोचोटि यो 7 सालपछि कर्मचारीहरूलाई 60 वर्ष भएपछि रिटायर हुने भन्ने प्रावधान भएको हो। त्योभन्दा अगाडि थिएन। त्यो बेला अगाडि जसले जति वर्ष काम गर्न सक्छ गर्ने।
सक्यो त्यतिसम्म काम गर्ने।
त्यही कारणले सरदार भीमबहादुर पाण्डेले भन्नुभयो हो कि तामझाम सहितै आर्यघाटमा जाने चलन भनेर। पछि पनि केही कर्मचारीहरूलाई उनीहरूको अनुभव, उनीहरूको इन्टिग्रिटी देखेर आजीवन जागिर दिइएको उदाहरण छ, अहिले पनि छ, म त्यो भन्न सक्छु है। तर कुरो के हो भने रिटायरमेन्ट भइसकेपछि रिटायरमेन्टमा जानुपर्छ भन्ने कुरा अब अहिले त्यो शाश्वत कुरा हो रिटायरमेन्ट। त्यो रिटायरमेन्ट भएपछि आफ्नो जीवन कसरी चलाउने भन्ने व्यक्तिको कुरा हो। र मलाई के लाग्छ भने त्यो कुरामा हिन्दुस्तानकै केस लिनु हो भने रिटायर भइसकेपछि पनि त्यो व्यक्तिको योग्यता, त्यो व्यक्तिको अनुभवलाई राज्यले प्रयोग गर्न चाह्यो भने गर्न सक्छ। र त्यसमा मसँग फिगरै छ कुन कुन देशमा कुलिङ, इन्डियामा के हुन्छ भने कमसेकम अल इन्डिया सर्भिसकाहरू, अल इन्डिया सर्भिस भने IAS officer, IPS officer, IFS officer, तिनवटा सर्भिस हुन्छ all India service, Indian Administrative Service, Indian Police Service, Indian Forest Service. यिनीहरूले कमसेकम पनि एक वर्ष प्राइभेट सेक्टरमा जान पाउँदैन। बेलायतमा या अरू ठाउँमा, हाम्रो सार्क अरू देशमाहरू पनि छ, भुटानमा एथिक्सले गाइड गर्छ। अनि बेलायतमा के छ भने पब्लिक सर्भेन्टहरूलाई त्यो कुलिङ अफ पिरियडमा उनीहरूमा बस्नुपर्छ र यहाँ यो के हुन्छ, बिजनेस एपोइन्टमेन्ट रुल्स भन्ने छ बेलायतमा। त्यस अन्तर्गत senior civil servants, ministers, military and एडभाइजर्सले cooling off period 3 to 24 months छ। अब त्यहाँ यो के हो, किन गरियो भने मैले अघि नै भने त्यो स्वार्थको द्वन्द्व नपरोस् भन्ने दृष्टिकोणले यो यस्तो कुलिङ अफ पिरियड भयो। अब तपाईँको रिटायरमेन्ट छैन।
सधैँका लागि बन्देज पनि त गरे होइन नि त, होइन? 2 वर्ष भन्नेमा यत्रो हल्ला खल्ला छ।
अब अनि र नेपालैमा भनिहालेँ नि मैले तपाईँलाई, हाम्रै लोकसेवा आएको थियो भने। अब रह्यो तपाईँको रिटायरमेन्टको कुरा। अब रिटायरमेन्ट भएपछि ठिक छ, तपाईँलाई तपाईँको अनुभव छ, तपाईँको ज्ञान छ, तपाईँ म 26 वर्ष अगाडि निस्किया मान्छे हुँ त तपाईँले मलाई किन बोलाइराख्नु भएको छ त, म जागिर खान त गइनँ भनेपछि त्यो बेला हाम्रा अग्रजहरूले जागिर खान त लोभ गरेर गएनन्। कसैले अध्यापन गरे, कसैले प्राध्यापन गरे, कसैले अनुसन्धान गरे, कसैले ठिक छ म घरबार चलाउँछु, पेसा गरेर बसेँ, ठिकै छ नि, सोख पुरा गर्छु भनेर बसे होइन।
पुराना सोखहरू पुरा गर्छु होइन, अनि
त्यसमा एउटा रमाइलो जोडिदिउँ है म तपाईँलाई, कस्ता कस्ता हाम्रा नेता आउँछन् भने नि, त्यो रिटायरमेन्ट भएपछि पेन्सन हुँदैन, त्यो पेन्सन पनि के ग्रिन कार्ड लियो भने पेन्सन रोकिदिन्छु भनेर आएको थियो एउटा। मलाई हाँस उठ्या के थियो भने पेन्सन भनेको त जीवनमा आफूले बिताएको, म संसारको कहीँ बसेर एउटा कुनामा बसेर पनि लिन सक्थेँ नि, त्यहाँ त्यस्ता त्यस्ता हावादारी तालका पनि हाम्रा नेताहरू देखा परेका थिए, छोडिदिउँ। भनेपछि अहिले पेन्सन यदि हिम्मत छ भने अहिले जुन लर्को लगाएर जानेहरूमा आत्मविश्वास थियो भने त्यो पहिलो त सरकार यो देशमा थियो भने त्यो लर्को लगाएर जानेहरूमाथि के हुनुपर्थ्यो, अनुशासन कारबाही हुनुपर्थ्यो। अनुशासन कारबाही किन भएन भनेपछि यी नेताहरूलाई थाहा छ हाम्रा फाइलहरू हामीले राम्रा मान्छे पठाइदियो भने फाइल खुल्छ, त्यस कारण हाम्रा मान्छे यिनलाई चाहिन्छ भनेर यिनीहरूले नि विरोध गरे हो। यिनले पनि के भन्यो भने ए तिम्रो थाहा छैन, एउटा सर्पले अर्को सर्पको खुट्टा देख्छ नि त, त्यो सर्पको खुट्टा देख्ने हुनाले पख तिमीले हामीलाई केही गर्यो भने हामी पनि गर्छौँ भन्ने दृष्टिकोणले यो नेक्सस भएको। अब रिटायर यिनीहरूमा हिम्मत थियो भने यिनीहरूमा म भन्छु त उहाँ आत्मविश्वासको कमी देखिरहेको छ। आत्मविश्वास थियो भने उहाँहरूले के गर्नु पर्थ्यो भने ठिक छ कुलिङ पिरियड राख्नुहोस्, तपाईँ 2 वर्ष किन राख्नुहुन्छ, 4 वर्ष राख्नुहोस्, 5 वर्ष राख्नुहोस्, हामी त आफ्नो क्षमता अनुसार खेती किसानी गर्न जाउँला, हाम्रो घरबार चलाउँला, हामी पढाउँला, अनुसन्धान यसै बिचमा एकजना मेरा मित्र अहिले सचिव हुनुहुन्छ, मसँग काम गर्नु भएन, मैले छोडेपछि उहाँसँग भएको एउटा राम्रै व्यक्ति, मैले सोधेँ ए डाक्टर साहब तपाईँ पनि यसमा हो भनेर सोधेँ मैले कि, अनि उहाँको नाउँ निस्किएको थियो। अनि सर म त्यसमा होइन, म त अब पढाउँछु, रिटायर हुने धेरै बेर छैन, 1 वर्ष बाँकी छ, 1 वर्षपछि म त पढाउन जाने हो भन्ने। एउटा त्यो आत्मविश्वास नभएको र अर्को राजनीतिक नेतृत्वलाई के भयो भने यो भयो भने खास गरिकन केही संवैधानिक पदहरू छ जहाँ लुपहोल निकाल हुन्छ, त्यो लुपहोल बाहिर निस्कियो ननिस्कियोस् भन्न लागि उसले उस ढाकछोप गर्नलाई मैले मान्छे पठाएँ।
ढाकछोप गरिदिने मान्छे खोजेको।
उसले नि के भयो भने म गएँ, म पनि त्यो कुर्सीको चमक नबिर्सिया हो, त्यो त्यसले राम्रो। त्यसैले मैले भनेको नेपालको निजामती सेवामा यस्तो घटना न पहिले भएको मलाई थाहा छैन, कसैलाई थाहा छ भने भनिदिनु भयो हुन्छ। र यो चाहिँ नि नेपालको निजामती सेवा खास गरिकन टङ्कप्रसादजी कुलशेखरजीहरू माथिबाट हेरिरहनु होला, हामीले बनाएको निजामती सेवा कहाँ छ पुगेछ भनेर हेर्दै हुनुहोला।
अब यो 2 वर्षको कुलिङ पिरियड राखेपछि पनि फेरि तिनै कर्मचारीलाई विभिन्न नियुक्ति दिनुपर्छ भन्ने पनि कति न्यायसङ्गत छ? नेपालमा बेरोजगारीको दर यति बढिरहेको छ, राम्रा मानिसहरूले, फ्रेस मानिसहरूले जागिर नपाइरहेको सन्दर्भमा एउटा रिटायर्ड मानिसलाई फेरि घुमिफेरि ती पदहरूमा आसीन गराउनुपर्छ भन्ने तर्क पनि त तर्कसङ्गत छैन नि।
यसो यसलाई यसरी हेरौँ न, तपाईँको तर्क छ मेरो छ। अहिले दुइटै के मैले के भन्ने गरेको छु भने अहिले हाम्रो देशमा योग्य पढे लेखेका, संसार बुझेका र प्रविधि चलाउन सक्नेहरू छन्, they need to be motivated.
पहिला पो थिएन त, होइन? पहिला अलिकति
पहिले आफ्नो तरिकाले त गरेकै हो नि। सीमा तपाईँ कुरा गर्नुहुन्छ, हामीले थोत्रो कुर्सीमा बसेर थोत्रो टाइपराइटरमा काम गरेर आएको मान्छे हौँ। आज सिंहदरबारमा म बसेको गृह मन्त्रालयको थोत्रो कुर्सी छ कि छैन हेर्न जाँदा एकदम लचकदार र देख्दैछु। हाम्रा मन्त्रीहरू कस्तो थोत्रो कुर्सीमा बसेका थिए, हाम्रो थोत्रो टाइपराइटरमा हामीले चलाएको हो।
हाइली फर्नेस्ड होइन?
आज तपाईँ जानुभयो भने सिंहदरबार अमेरिकी अफिसभन्दा कम छैन, तर प्रोडक्टिभिटी त देखिएन नि त। त्यस कारणले के हो भने ठिक छ, म भन्छु नयाँलाई मोटिभेट गर्नुपर्छ, उनीहरूको क्षमता अनुसार हाम्रालाई होइन राम्रा मान्छे जो भए पनि देशले प्रयोग गर्नुपर्छ। त्यो क्रममा रिटायर भएर 2 वर्ष भइसकेपछि पनि कसैको हुनसक्छ क्षमता, त्यसलाई उसलाई प्रयोग गरेर खराब भने यहाँ त तुरुन्तै चाहियो। There lies the problem, there lies the problem.
हो नि, त्यतिका समय सेवा गर्दा उसको अनुभव ज्ञानलाई किन खेर फाल्न दिने, अरू नै क्षेत्रमा प्रयोग गरौँ न भन्ने तर्क पनि छ। तर आजको भोलि नै गर्दा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, उसले पदमा रहँदाखेरि विभिन्न खराब निर्णयहरू गर्न सक्छ भन्ने हो।
आजको भोलि चाहियो हो त। एक्ज्याक्टली। मैले एउटा भन्ने गरेको छु, तपाईँले अनुमति दिनुहुन्छ?
हस् हस्।
यो सर्वे विभागमा हामी जुनियर अफिसर हुँदा ह्यारप भन्ने एकजना अक्सफ्यामको ब्रिटिस व्यक्ति हुनुहुन्थ्यो। उहाँले सर्वेमा 10 वर्ष काम गरेर जानुभयो डाइरेक्टर भएर। र त्यो दसैँको त्यो बेला त 10 कर्मचारीहरू राजा कहाँ टिका लाउन जानु पर्थ्यो नि त, हामी पनि जान्थ्यौँ, उहाँ पनि जानुहुन्थ्यो। त्यो ह्यारपले 10 वर्ष सर्वे डिपार्टमेन्टमा, त्यो बेला अब नेपालमा सर्वेको ज्ञान भएर अक्सफ्याम अन्तर्गत यहाँ विदेशीहरू ल्याएर पनि उहाँहरूलाई एक्जिक्युटिभ हेड बनाएको थियो। त्यसमध्येमा धेरैले सम्झने ह्यारपलाई हो, सर्वे विभागको महानिर्देशक नै डाइरेक्टर भन्थ्यो त्यो बेला।
त्यस्तै अब त मलाई के लाग्न थाल्यो भने यो जुन किसिमको झगडा, यो जुन किसिमको कुर्सीको छोड्न पाएपछि अर्को कुर्सी चाहियो भन्नेमा मैले त अब के भन्न थालेँ भने सायद अख्तियार दुरुपयोग अरू त होइन, अरू त होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छैन। अब सायद फेरि एकचोटि अक्सफ्यामकै जस्तो चन्द्रबहादुर जस्तो बाहिरबाट ल्याएर ठिक गरेपछि सबै फाइल खुल्थे। अब यो फाइल नखुलोस् भनेर तपाईँले 47 सालपछिका फाइलहरू, त्यहाँ नियुक्त भएका व्यक्तिहरू र उनीहरूका फाइल खोल्न अहिले खोल्न जानुभयो भने तपाईँलाई दिइँदैन। सायद ती फाइलहरू, धेरै काण्डका फाइलहरू न र काण्डै काण्ड थपिएपछि त्यहाँ फाइल नखुलोस् भन्ने र हुँदा हुँदा त मलाई यति पनि मेरो जानकारीमा आएको छ, I could be wrong, कि कर्मचारी पठाउँदा पनि ख्याल गरेर पठाइन्छ अरे, किनभने त्यो फाइल नखुटोस् भनेर। त्यस कारणले अब यस्तो स्थितिमा भइसकेपछि म एउटा नागरिकको रूपमा मैले अब 1920को 30को दशकमा जस्तो अक्सफ्याम छ कि छैन थाहा, I don't know है, अब मैले फेरि अध्ययन गर्नुपर्छ। त्यो विदेशको एउटा कुनै विदेशको चन्द्रबहादुर जर्नल जस्तो मान्छे ल्याएर त्यहाँ अख्तियारमा राखौँ अनि क्लिन गरेपछि थाहा हुन्छ यिनलाई।
बाहिरबाट कर्मचारी ल्याउने त भर्खरै त्यो राणा र कङ्ग्रेसको सरकार बन्दाखेरि पनि बीपी कोइरालाको पालोमा उहाँ गृहमन्त्री हुँदाखेरि पनि कर्मचारी तन्त्र सुधारका लागि भनेर इन्डियाबाट धेरै मानिसहरू आएको भनेर पढाएको थिएँ कि मैले।
होइन, यो
त्यो चाहिँ राम्रै नियतको लागि होला होइन?
त्यो होइन त्यसमा
हाम्रो त कर्मचारी तन्त्र त्यति बेला इस्टाब्लिस भइसकेको थिएन, इस्टाब्लिसमेन्टको लागि होला।
होइन, त्यसमा मेरो बेग्लै धारणा छ, त्यसमा म जान्न। त्यसको विस्तृत एकाउन्ट मेरो किताबमा छ, विस्तृत एकाउन्ट छ। I have given the whole detail. र अहिलेसम्म बाहिर नआएको दिल्लीमा भएको सेक्रेट ऊहरू आर्काइभबाट फेला पारेको डकुमेन्ट पनि हामीले राखेको, मैले वर्णन गरेको छु। त्यसमा कुनै दिन तपाईँले दिनुभयो भने म बोलाउँला, अहिले त्यहाँ जान्न। र मैले अहिले के भन्न,
अहिले यो निजामती विधेयकको कुरा गर्दा नि मेरो अर्को प्रश्न चाहिँ, अब यो विधेयक चाहिँ हामीले चाहे जस्तै यो कुलिङ अफको पिरियडलाई राखेर आउने सम्भावना कतिको देख्नु भएको छ? बेनिफिट अफ डाउट दिनुहुन्छ? यति धेरै हल्ला खल्ला भयो, छापामा पनि आयो होइन, दोषारोपणको प्रक्रिया पनि अगाडि बढ्यो, समिति बनाएछ, अब यो प्रतिवेदन कस्तो आउला?
यदि धन्यवाद, यदि भिजिट भिसाको जस्तै उदाहरण हुने हो भने म त्यति आशावादी छैन, तर समिति बनिया छ। Let us hoping against hope भन्छ नि,
यसको संयोजकमा चाहिँ कङ्ग्रेसलाई राख्नुहुन्थेन?
मेरो विचारमा नराखेको भए राम्रो हुन्थ्यो।
समितिले निष्पक्ष रूपमा छानबिन गर्न सक्दैन भन्नुभयो।
होइन, अब निष्पक्ष भने त के भयो र, हेर्न त 2 2 4 होइन, दुईवटा एमालेको छ, दुईवटा कङ्ग्रेसको छ। अब यदि बाहिर आएका कुरा सत्य हो र तपाईँको यहाँबाट निस्केर गएपछि मसँग रिसाएर मलाई सरकारी पक्षले के गर्ने हो थाहा छैन, तर त्यसो नहोला होइन, सरकार हामीलाई राम्रै व्यवहार गर्ला। तर जुन बाहिर आएको छ र अहिलेको प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्रीको जुन अभिरुचि छैन भन्ने छ, उहाँहरूकै 4 हुन्छ भने 3 4 उहाँहरूको हुने बित्तिकै त 3ले के गर्ने? र अर्को सबभन्दा समस्या हाम्रो प्रतिनिधि सभा भन्नुहोस् वा समिति भन्नुहोस्, यी नेताहरूको छाया भइदिए, नेताहरूको छाया भइदिए। जे कुरा पनि बालुवाटार र अहिलेको त अब माफ पाउँ शेरबहादुरजी, पूर्व प्रधानमन्त्रीजी, नरिसाउनुहोस्, तपाईँको घर र बालुवाटार नै निर्णय भयो। यस्तो भइसकेपछि किन चाहियो संसद? अब तपाईँले निर्णय गरे भइगयो नि, के को लागि चाहियो संसद? जबकि तपाईँलाई यति यस्तो निजामती सेवा जस्तो विषयलाई पनि नियमित रूपमा राज्य सञ्चालन गर्ने अङ्ग यो जो जसले संस्थागत रूपमा संस्थागत भण्डारको काम गर्नुपर्ने संस्थाको एउटा 2 वर्षसम्म तिमी अर्कोतिर बस भन्न
त्यही त, यो एकदमै यो माइक्रो लेभलको हस्तक्षेप हुन थाल्यो होइन, जेमा पनि
हुन थाल्यो नि, देखियो भनौँ न, अहिले सुनियो भनौँ, देखिया त मैले छैन, जुन आयो सतहमा त आयो त।
सतहमा आयो। अब यसमा यो सांसदहरूको भूमिकालाई हामीले प्रभावकारी बनाउन किन सकिरहेका छैनौँ? जसरी अब यो 3-4 जना शीर्षस्थ नेताहरूले जे भने त्यही हुने, त्यही पास हुने, उहाँहरूकै चाहनामा समग्र मुलुक चल्ने हो भने त तपाईँले भने जस्तै यति धेरै सांसद जनताको करबाट किन त्यो पद चाहिन्थ्यो होला? यो सांसदहरूको भूमिका कटौतीको यो स्वरूप छ नि, कसरी भयो होला? उनीहरू सार्वभौम किन हुन सकिरहेको छैनन्, के लाग्छ?
यसमा दुवैको कमजोरी होला जस्तो लाग्छ मलाई। यो संसदहरू पनि आशयमुखी भए र नेतृत्वले पनि हामी नै हौँ भन्ने जुन धारणा राख्यो नि, माइन्डसेट, नेतृत्वहरूको माइन्डसेट हामी नै हौँ भन्ने। अहिले देख्नु न, अहिले कस्ता कस्ता शब्द प्रयोग हुन्छन् नेताजीहरूबाट।
दुनियाँ नै आश्चर्यचकित हुने शब्दहरू नेताजीबाट प्रयोग हुन्छन्। र हरेक कुरा चाहिँ नि हामीले तपाईँहरूबाटै आउँछ, हामी त नागरिक बाहिरबाट हेर्ने हौँ। अहिले जे आउँछ सबै कुरा त त्यहाँ कुरा भयो भने त्यहाँ बालुवाटारमा कुरा नभइकन हुँदैन, त्यसपछि उहाँ बालाजी बुढानीलकण्ठमा कुरा नभई हुँदैन भन्ने भएपछि त तपाईँले एसर्ट गर्नु भएन,
सांसदले पनि आफ्नो अधिकारको पूर्ण रूपमा प्रयोग गर्नको लागि त अब पार्टीभित्र मेरो भूमिका के होला, खुम्चिन्छ कि भन्ने डर होला फेरि, होइन?
लाई एसर्ट गर्नुपर्ने हो होइन। अब त्यसो भएपछि त आखिर त देश त राम्रोसँग चल्ने भएन नि त। यदि भूमिका एसर्ट नगर्ने हो, एसर्ट गरे देखिएन नि यो अब भन्नुहोस् न, यो अहिले यदि यो देशमा संसदीय व्यवस्था र संसदीय व्यवस्था भएको र संसदीय देशका प्रणालीहरूलाई विचार गरिएको हुने हो भने त बेलायतको प्रधानमन्त्री ऋषि सुनक कति वर्ष थिए र छोडिदिए त होइन त। पार्टी ऊ हार भएपछि त छोड्यो नि त, एउटा परम्परा त छ त। हाम्रो देशमा जेसुकै होस् मै हुँ, अब त्यो धारणा भएपछि र फेरि अर्को कुरो हामी पनि यति विभक्त भयौँ अहिले कि तपाईँ आजै बिहान म एकजनासँग कुरा गर्दै थिएँ, अब हामी जस्ताले टिभीमा जानु काम छैन। किन काम छैन भने कि त उग्र भएर उग्र भयो भने भ्युवर बढी हुने, कि नभए समर्पण गर्यो भने हुने। बिचमा एनालिटिकल र तथ्यगत रूपमा रिसर्च गर्यो भने हाम्रो भ्युवरै हुँदैन। Why should we go भन्न
तर सबै कुरा भ्युवरमा पनि तुलना गर्नु भएन नि त, कोही न कोहीले सत्य त बोल्नै पर्यो नि, होइन?
होइन, बोल्नु पर्यो, तर तपाईँहरूको लागि त
भिडले सधैँ सत्य बोल्छ, भिडले सधैँ सही बाटो देखाउँछ भन्ने पनि होइन नि।
होइन। तर यसो हेर्दाखेरि होइन, तपाईँहरूलाई पनि त बिजनेस त गर्नै पर्यो, बिजनेस गर्नु पर्यो, तपाईँका मालिकहरूलाई बिजनेस गर्नु पर्यो।
अँध्यारोमा एउटा सानो दियो नै काफी हुन्छ भन्ने चाहिँ सबै
यसलाई ल्याएर यो के गर्ने भन्ने पनि त होला नि।
कुरा बिजनेस र नाफा घाटामा तौलिन पनि त मिल्दैन नि त।
हो त्यो यस्तो।
कोही न कोहीले त इन्टिग्रिटीलाई मजबुत बनाउनु पर्यो नि त।
धन्यवाद, यति भनिदिनु भयो, धन्यवाद।
Somebody has to do that.
मलाई थाहा छ, म देखिरहेको छु, हेरिरहेको छु कस्ता किसिमकाहरूको भ्युवर हुन्छ, कस्ता किसिमको भ्युवर हुँदैन। एक्सट्रिम भयो क्या सोसाइटी। त्यो के हुन्छ भने एनालिटिकल र पर्सपेक्टिभ जुन हुन्छ नि, एनालिटिकल बेस्ड फ्याक्ट बेस भयो भने हे यो हावादारी मान्छे हो, यो चाहिँ नि के हो भने उही पुनरुत्थानवादी हो, पद पाएन त्यसैले बोल्दैछ।
ठिक छ, भिडले सधैँ सत्यको मार्ग पहिल्याएको पनि हुँदैन, सत्य बोल्ने मानिस कैयन समय एक्लै पनि हुन्छ, होइन?
धन्यवाद, तपाईँहरू आउनुहोस्, होइन आउनुहोस् न, धन्यवाद, तपाईँले कम्तीकम यति त भनिदिनु भयो।
अब अन्तिममा अब हामीले चाहे जस्तै यो निजामती क्षेत्र सुदृढ हुनका लागि तपाईँको अनुभवले के भन्छ, हामीले मुख्य कुरा केमा ध्यान दिनुपर्छ होला अन्तिममा?
हेर्नुहोस्, एउटा के भनाइ छ भने यो निरन्तर चल्ने संस्था हो, यसका हिजोका राम्रा कुराहरूलाई निरन्तरता दिने, दोस्रो कुरो समयअनुसार परिवर्तन गर्दै जाने। यो जबसम्म राजनैतिक प्रतिबद्धता हुँदैन र त्यसपछि आएर त्यो अनुसारको प्रशासनमा, निजामती सेवामा उच्च पदमा बस्नेहरूले पनि त्यो किसिमको सोचाइ राख्दैनन्, तबसम्म केही होला जस्तो लाग्दैन। म त्यही बारम्बार भन्ने गर्छु, एउटा मौका आएको थियो गिरिजाप्रसाद कोइरालाजीलाई, नयाँ व्यवस्था आउँदाखेरि उहाँले जुन देखाउनु भएको थियो, उहाँले आफूले आफैले गरेको प्रतिबद्धतालाई तोडिदिनु भयो। त्यसपछि अनि अरूले पनि मौका पाए र आज यो स्थितिमा भयो कि। त्यसैले के हुन्छ भने मुख्य कुरा बेसिक इस्यु त पोलिटिक्सै हो। पोलिटिसियनहरूले एउटा प्रतिबद्धता सिस्टम चलाउँछु भन्यो भने हुन्छ। अब सिस्टम होइन, हामी जे पनि गर्छौँ हाम्रो दृष्टिकोणमा चल्न थाल्यो, चल्ने दृष्टिकोण राखुन्जेल त के गर्ने
अर्को चाहिँ मलाई लागेको नि द्वारिकाजी, जस्तो हामीले व्यवस्थाहरू समय समयमा परिवर्तन गऱ्यौँ होइन, हामीलाई राष्ट्रपति प्रमुख चाहिन्छ अथवा प्रधानमन्त्री कार्यकारी हुने के हुने भनेर व्यवस्थाको विषयमा हाम्रो यथेष्ट छलफल भयो, बहस भयो। सभामुख चाहिन्छ कि चाहिँदैन हामीलाई, उपसभामुख चाहिन्छ कि चाहिँदैन भनेर व्यवस्थाको विषयलाई लिएर। तर यो निजामती प्रशासन चाहिँ कसरी सुदृढ हुने भनेर जसरी व्यवस्थाहरू परिवर्तन हुँदै गयो नि, त्यो तहले चाहिँ त्यहाँ सुधारका लागि हामीले बहस गरेनौँ, छलफल गरेनौँ अथवा प्राथमिकतामा पारेनौँ कि जस्तो पनि लाग्छ।
होइन। त्यो कति तपाईँलाई कति एक टनभन्दा बढी सामग्री होला नि सिंहदरबारमा धुलोमा परिरहेका, कसैले पल्टाउन्न।
र एउटा भनाइ छ, प्रशासनिक सुधारका प्रसिद्ध प्राध्यापक फेरल हेडी जस्तो लाग्छ, I could be wrong है, जब जब जनतालाई मूर्ख बनाउन चाहन्छ शासकले प्रशासन सुधार आयोग गठन गर्छ र जनतालाई मूर्ख बनाउँछ। त्यो आयोगका प्रतिवेदन कार्यान्वयनको लागि होइन, त्यो मूर्ख बनाउन लागि भन्छ। त्यस्तै हुन थाल्यो जस्तो लाग्छ। म 48 सालकै देखि पछिकै हेर्दै जाने हो भने प्रत्येक जस्तो सरकारले अहिले पनि सुशासन समिति बनाएको छ होइन, के को लागि बनाएको हो त्यो? त्यहाँ छलफल भयो प्रधानमन्त्रीजी होइन,
त्यो छलफल, त्यो सुधारको गुन्जायसलाई चाहिँ प्राथमिकता किन दिइँदैन भन्ने मेरो प्रश्न के।
किन दिँदैन?
यो राजनीतिले नै बढी बहसहरू छोपेको जस्तो नि।
म यो त यो मुलुकमा जे पनि के भयो भने हरेकको आफ्नो आफ्नो ठाउँ हुन्छ, त्यो ठाउँ अनुसारको त्यसलाई काम गर्न दिएर त्यही अनुसारको संस्थाहरूको बारेमा छलफल गराउने परिपाटी नहुन्जेल। उदाहरणकै लागि अब भनौँ, एक त सरकारको यो प्राथमिकता नै होइन जस्तो लाग्छ मलाई। हेर्नु यो बेला बेलामा साउनको भेल जस्तै हो। अब यदि अर्कोतिर हामी जस्ता हाम्रो जस्तो संस्थाहरू छ, यो संस्थाहरूमा पनि जस्तो पूर्व कर्मचारी परिषद छ, त्यस्तै गरिकन जनप्रशासन सङ्घ छ, म्यान छ, यस्ताले कन्टिन्युसली यस विषयमा प्रोफेसनल डायलग चलाएर वाचडगको काम गर्नुपर्ने हो नि।
अहिले त फेरि सबै दोषहरू, व्यथितिको सबै दोष राजनैतिक दलहरूको टाउकामा हालिदिने परिपाटी पनि छ नि, होइन?
होइन होइन होइन, we are होइन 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 त्यो होइन, त्यसो नभनौँ, all of us are responsible.
धेरै जसो
तर बेसिकली सीमाजी, देश चलाउने त राजनीतिज्ञ हो। राजनीतिले चाहेको खण्डमा त संसारमा उदाहरणहरू छन् त। हामीले केही नभए पनि त कुन खालको व्यवस्था अपनाएका हौँ, त्यो व्यवस्थाका मान्यता, मूल्य र मान्यता के हो अलिकति त हेर्नु पर्थ्यो नि त। अहिले यो देशको व्यवस्था संसदीय व्यवस्था हो कि के व्यवस्था हो, I just don't know, I am just puzzled.
के व्यवस्था हो जस्तो लाग्छ अहिले?
मलाई थाहा नै छैन। मलाई पढाउने गुरुले पढाएको संसदीय व्यवस्था त यो होइन। म पनि राजनीतिशास्त्रको विद्यार्थी हो।
संसदीय व्यवस्थाको अभ्यासलाई हामीले खुल्च्यौँ।
खोइ अब संसदीय व्यवस्था भइदिए अब यस्तो ताल त हुने थिएन होला। संसदीय व्यवस्था भइदिए अब अपोजिसन हुन्छ कि हुँदैन? स्ट्रङ अपोजिसन, दुईटा सिद्धान्तको धार बसेका पार्टीहरू एक ठाउँ बसेर सरकार चलाउने र सरकार अनि हाम्रो खालि त्यो सत्ताको लागि मात्रै साझेदारी गर्ने त हुँदैन थियो होला यदि संसदीय व्यवस्था यो हो भने।
राजसभाले त समितिमै प्रश्न उठाइरहेछ नि त,
उठाओस् न त्यसलाई, उसले कसले गर्ने त्यहाँ देख्नु भएन तपाईँहरूकै समाचारमा नि आउँछ, पत्रिकामा नि आउँछ, ठुलो पार्टी र सानो पार्टी महत्त्व दिएछ। रासोपाको पनि अब छोडौँ, महत्त्व दिएछ कुनै। अहिले त बेसिकली के भएको छ भने हामी हौँ दुईजनाले जे गरे पनि भएको छ, अनि त्यसैको छायामा हामी रुमलिरहेको छौँ।
बलियो प्रतिपक्षी नहुँदाको परिणाम होइन?
यो पनि प्रतिपक्षी पनि नहुनु र ऊ पनि नहो, सिभिल सोसाइटी पनि यो पोलिटिसाइज भइदियो सिभिल सोसाइटी, र सिभिल सोसाइटी राष्ट्रलाई सोच्ने सिभिल सोसाइटी भइदिएको भए, खबरदारी गर्ने भइदियो, वाचडग भइदिएको, त्यस्तै गरी हामी सबै त्यसै गरी हिँडेको भए अलिकति त केही हुन्थ्यो होला।
हो नि। सिभिल सोसाइटीलाई पनि फेरि यी विभिन्न पदहरूको लोभ छ नि त, होइन?
होला होला, मलाई थाहा छैन।
हवस्, यहाँलाई समय र आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद समाजी, thank you.
Thank you so much. निजामती विधेयकमा कुलिङ अफको प्रावधानमाथि भएको छेडखानीलाई लिएर धेरै आलोचना भइरहेको छ। छानबिनका लागि समिति बनेको छ। के यो समितिले निष्पक्ष रूपमा छानबिन गर्न सक्छ? दोषीमाथि कारवाही हुन्छ अथवा के हुन्छ? कसरी निजामती क्षेत्रलाई सुधार गर्न सकिन्छ? यिनै समसामयिक विषयमा आज हामीले छलफल गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।